म चाहिँ खासमा यो ओशोको के अरे 62 सालमा एउटा प्रोग्राममा बसिरहेको थिएँ होइन। अनि त्यसमा चाहिँ नि त्यसमा के थियो त्यसको भनेदेखि आनन्द प्रज्ञा हो कि के भन्ने थियो होइन।
ओशो धाराबाट।
अनि अब हजुर, अब यो ओशो धारा नै हो के अरे सायद जस्तो लाग्छ मलाई। अनि अब त्यहाँ स्वामीज्यूको नाम चाहिँ अब नभनिहालौँ होइन।
हजुर।
अनि उहाँले चाहिँ नि उहाँले ध्यान सिकाउने मान्छेले अनि उहाँ चाहिँ यस्तो टेम्परमा आउनुभयो कि होइन। अनि टेम्परमा आइसकेर अनि त्यसपछिबाट गएर धुमधाम सहभागीसँगै त्यहाँ धुमधाम झगडा पर्यो होइन। अनि प्रोग्रामै बिचमा टर्मिनेट हुने जस्तो अवस्था आयो। अनि मैले चाहिँ नि यो ओशो त राम्रै हुन् मान्छे, अब गफ ओशोको गफ चाहिँ मलाई मनपर्छ, गफाडी हुन् ओशो, तर यिनका चेलाहरूमा चाहिँ नि अलिकति के अरे परिष्कृत आइसकेको रहेछ, यी सबै ढोङ्गी रहेछन् भनेर अनि म चाहिँ बिल्कुल भागेको हेर्नुहोस्, ओशो ध्यान भन्दा बित्तिकै भाग्ने हेर्नुहोस् है। अनि त्यस पछाडि अनि हजुरकोमा यहाँ जोडिएपछि हजुरकोमा बसेपछि अनि मैले चाहिँ नि बिस्तारै हो नि यहाँभित्र पनि राम्रा अलि डेप्थमा पुगेका होइन, अनि ध्यानलाई नै आफ्नो अभिष्ट बनाएका साधकहरू पनि राम्रा पनि साधकहरू हुँदो रहेछन् यहाँभित्र भन्ने भएपछि अनि मलाई अलिकति थोरै पोजिटिभिजम आयो। अनि त्यसपछि मैले त्यहाँको त्यो वान डे सेसन, आजको होल डे सेसन चाहिँ अनि रजिस्टर गरेको हो होइन।
ए ओके।
अनि म चाहिँ दङ्ग परेको क्या हेर्नुहोस्, त्यो आनन्द प्रज्ञाको क्लास दिन गएको मान्छे होइन, जसले हामीलाई हँसाउने होइन, चिन्ता दूर गराउने, ह्याप्पिनेस दिने, खुसी दिने मान्छे नै त्यसपछि त्यो हाई टेम्परमा आएर त्यसपछिबाट देखेस पर्खेस अनि त्यसपछि अब मैले चाहिँ नेपालमा ओशो चाहिँ नि ओशोको फल चाहिँ नि चखाउनलाई यत्रो चाहिँ मेहनत गरेँ, यत्रो प्रयास गरेँ, अनि तिमीहरूको लागि गरेको छु, मलाई के छ र अनि भन्ने किसिमले उहाँले आफू इन्लाइटन भइसकेको गौतम बुद्धको भन्दा माथि ठानेर उहाँले चाहिँ नि हामीलाई अनि त्यसपछि अब कोही एकजना साथी दुई तिनजना को साथीसँग के पर्यो होइन, अनि त्यसपछिबाट अब सबै सहभागीहरूलाई नै उहाँले अब तथा नामले गाली गरिदिनु भयो। अनि उहाँको अनुहार चाहिँ नि त्यो यस्तो हामीले चाहिँ नि उहाँको अनुहारमा नि राक्षसको अनुहार देख्न थाल्यौँ क्या हामीले पनि, बुझ्नुभयो कि? अनि राक्षसको अनुहार देखिसकेपछि अब कस्तो गलत ठाउँमा आइएछ यार भनेर अनि मैले त्यसपछि अनि झुक्केर पनि अनि ओशोको ध्यान भनेपछि म भागिहाल्ने, टाढा भागिहाल्ने। 62 सालतिरको कुरा, 62 साल। अनि त्यसपछि 62 सालदेखि अहिले 82 सालसम्म 20 वर्षसम्म ओशो भन्दा बित्तिकै ओशोको ध्यान केन्द्र भन्दा यिनी सब ढोङ्गी हुन्, पाखण्डी हुन् भनेर चाहिँ म एकदम भागेको हो हेर्नुहोस्। अनि जसले ध्यान सिकाउने, जसले चाहिँ आफूलाई शान्त पार्न सिकाउने होइन, जसले चाहिँ जीवनलाई सहज हुनको लागि सहज यो सिकाउँछ, त्यही मान्छेले नै अब पुरा चाहिँ नि त्यो राक्षसी प्रवृत्तिले चाहिँ नि त्यो एङ्गर सो गरेपछि अनि मान्छेले त मूल्याङ्कन गरिहाल्छ नि, हो कि हुनु त?
हो नि, हो नि।
अनि अब बेलुका चाहिँ नि अब मैले हजुरको बेलुकाकोले चाहिँ नि मलाई एकदम पिस दिएको छ होइन, अलिकति भए पनि चेन्ज हुनलाई अब अलिकति के अरे इन्साइट दिएको छ होइन। अब हजुरले यहाँ अब यसमा सेयर गरेका कतिपय कुराहरू त्यहाँ पनि उठेका थिए होइन। अनि अब त्यो चाहिँ हामीलाई एक अब यसलाई चाहिँ नि अब खास गरी ट्रान्सफर्मेसन भनौँ न, ट्रान्सफर्मेसन भन्ने चिज चाहिँ मान्छेको अब सबकन्सियस माइन्डमा गढेका कुराहरू एकैचोटि डिलिट हुन्नन् होइन। अब त्यो संस्कारको रूपमा बसिराखेका हुन्छन्, शरीरका विभिन्न पार्टहरूमा संवेगको रूपमा तिनीहरू लुकेर बसिराखेका हुन्छन्। अब तिनलाई चाहिँ धेरै प्रयास गरेर लेयर लेयर गर्दै हटाउँदै जान सकिन्छ होइन। र त्यसरी त्यसलाई हटाउने तरिकाहरू चाहिँ नि मलाई लाग्छ हजुरले सिकाउनु भएको तरिकालाई चाहिँ नि हामीले दैनिक रूपमा 1 घन्टा, अब बिहान आधी घन्टा बेलुका आधी घन्टा मात्रै दियौँ भने पनि मलाई लाग्छ त्यसले चाहिँ नि अब त्यो हामीसँग बसेको चाहिँ नि त्यो जुन के अरे संस्कारहरू भनौँ न, संस्कारहरू संवेगहरू जुन जसले हामीलाई चाहिँ दुःख दिइरहेछ, बेला बेलामा ठाउँ ठाउँमा शरीरको विभिन्न भागमा पेन दिन्छ, त्यहाँ त्यो पेन दिने कुराहरू अथवा दुःख दिने कुराहरूलाई चाहिँ नि अब त्यसलाई रेमेडी गर्नको लागि होइन मलाई लाग्छ यो चाहिँ नि हामीले कन्टिन्यू गऱ्यौँ भनेदेखि हट्छ जस्तो लाग्छ। र मलाई अब खुसी के पनि लाग्छ भने हजुरले बिहानको चाहिँ नि हजुरहरूलाई चाहिँ नि मैले कन्टिन्यू गर्छु भनेर भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि पक्कै पनि ट्रान्सफर्मेसन आउँछ जस्तो लाग्छ। अब हामी त अब टिचर हौँ हेर्नु होइन, टिचरहरू अब स्वभावैले अब विद्यार्थीहरूको नमस्ते खाइराखेका होइन, अनि त्यसपछिबाट विद्यार्थीका थेसिस सेसिस प्र्याक्टिकल स्याक्टिकलमा हप्काइ धप्काइ गरेका होइन, त्यो खालको अलिकति इगोसेन्ट्रिक कल्चरका हामी मान्छेहरू हो होइन। त्यसले गर्दाखेरि पनि अब हामीलाई त झन् अझ त्यो इगोलाई चाहिँ नि अब किल गरेर अनि अब सोसल हार्मोनीको लागि, ह्युमन रिलेसनको लागि, लभको लागि, एट्याचमेन्टको लागि होइन, अनि त्यसको लागि चाहिँ के अरे यस्तो हजुरले सञ्चालन गरेको जस्तो ध्यान चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अनि अब हजुरले यस्तै निरन्तरता दिनुहोला भन्ने पनि आशामा छौँ।
अब स्वामीज्यूले चाहिँ एउटा 25-30 वर्षको चाहिँ नि यङ व्यक्तिले यति राम्रो प्रोग्राम चाहिँ नि गर्नु एकदमै खुसी लागिरहेको चाहिँ छ मलाई। एउटा तपाईँको चाहिँ नि भविष्यको चाहिँ उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। जुन किसिमबाट तपाईँले यो गर्नुभयो, 21 दिनसम्मको यति लामो कोर्स दिनमा चाहिँ 3.5 घन्टा, अझ त्योभन्दा बढी 4 घन्टा जस्तो पनि भएको छ। बिहानको पनि बेलुकाको पनि समय लम्बिएर गइरहेको पनि चाहिँ छ। यति समयसम्ममा एउटा निःशुल्क कोर्स चाहिँ यति गर्नु भनेको धेरै ठुलो कुरा चाहिँ हो। त्यसमा चाहिँ नि तपाईँको एउटा निस्वार्थ भावले जे गर्नुभयो त्यसको लागि चाहिँ नि म धेरै नै चाहिँ आभारी छु म। र अब साथीहरू पनि अवश्य पनि लाभान्वित हुनुभएको छ होला, म पनि लाभान्वित भएको चाहिँ छु।
सर्वप्रथम सबैमा नमस्कार।
नमस्कार। हरिओम।
जस्तो अब हजुरले चाहिँ यत्रो 21 दिनको लामो हामीलाई ध्यान साधना सिकाउनु भयो, जुन चाहिँ एकदमै निस्वार्थ भावले होइन, आफ्नो लागि नभएर अरूको लागि सर्वकल्याण भावले जुन सेवा गरिरहनु भएको छ त्यसको लागि हामी असाध्यै ऋणी छौँ। यो चाहिँ अति नै उत्तम कार्य हो जुन चाहिँ अमूल्यवान छ। यसको जति गुण गाए पनि अब हामी चाहिँ ऋणी नै छौँ है। हामीले ऋणै तिर्न नसक्ने ध्यान सिकाउनु भनेको त एकदम महादान, महायज्ञ कर्म गरे भन्दा नि बढी मानिन्छ। यो चाहिँ अब भविष्यमा पनि यस्तो हुँदै जाओस्, हामीले अझै नयाँ नयाँ कुराहरू चाहिँ यसमा समावेश गरेर सिक्ने मौका पाइँदै जाओस् र हजुरले पनि दिन प्रतिदिन आफ्नो प्रगति चाहिँ गर्दै जानुहोला भनेर।
नमस्कार सर, सर्वप्रथम त सबैलाई नमस्कार, गुरु लगायत।
हजुर, नमस्कार।
खासमा म हजुरको टिकटकहरू हेर्दा हेर्दै होइन, अनि हजुरको त्यो शब्दहरू मलाई मनपर्ने भएर अनि बिहानको त मैले भ्याइनँ होइन, म टिचिङ पनि गर्छु, म अनि स्कुलमा ध्यानहरू पनि गराउँछु। अनि मलाई फेरि ध्यान चाहिँ मन परेको सर, यो हजुरको त्यो बेलुकाको ध्यान होइन।
हजुर।
नमस्कार, म अञ्जना पौडेल।
नमस्कार।
मेडिटेसन गर्न चाहिँ गर्छु, तर एकदम मेरो एकदम ध्यान लागेकै छैन। तैपनि अब जस बस्न अब खुट्टाको कारणले त्यति बस्न पनि हुँदैन, अप्ठ्यारै छ। तैपनि अब ध्यान गर्ने भन्दाखेरि अलिकति फरक चाहिँ जस भर्खर फरक फरक आउन थालिएको छ, तर मलाई अलिक टाइम मिलेको छैन के, न बिहान न बेलुकाको टाइम चाहिँ अलिकति मिलिराखेको छैन। अर्को क्लास मैले गरिराखेको छु अहिले घरमै बसेर, अलिक त्यो क्लासलाई चाहिँ अलिक टाइम दिनुपर्ने छ, होमवर्क सोमवर्क गर्नुपर्ने म यता। तर सबैभन्दा मलाई राम्रो लागेको भनेको त्यो सब आसन पछिको ध्यान केन्द्रित चाहिँ एकदम धेरै नै राम्रो पनि छ। आफ्नो शारीरिक हिसाबमा पनि एकदम त्यसपछिको चाहिँ आफ्नो शरीरलाई पनि अलिकति केही भए जस्तो फिलिङ चाहिँ आएको छ, तर अब यो छुट्दै जाँदाखेरि अब जाडो महिना सुतेको सुतै होइन हो कि भन्ने चाहिँ आफूलाई त्यो भएको छ।
बिहानको धेरै जस्तोमा अब चाहिँ पहिला मलाई हजुरको त्यो ऊ हेर्दाखेरि लागेको अब ध्यान गर्नुसँग सम्बन्धित छ नि त, बिहान योग र ध्यान गर्दाखेरि पुगिहाल्यो नि, बेलुकाको त्यो क्लास किन राखिराखे होला जस्तो लाग्थ्यो। र चाहिँ अब आफ्नो टाइम पनि त्यस्तै भयो, मैले सबै लिन त भ्याइनँ, तर म फुर्सद भएको टाइममा चाहिँ जोइन गरिराखेको हुन्थेँ।
तर बेलुकाको जब अन्डरस्ट्यान्ड गर्नुहुन्छ त्यसले बिहानको अभ्यासलाई तपाईँको यस्तो गहिराइमा लैजान्छ,
त्यसले धेरै राम्रो गर्दो रहेछ होइन। अब तपाईँले धेरैको बिहानको एउटा क्लासहरू त अनलाइनमा अरू पनि देखिराखेका हुन्थेँ मैले।
गरिराखेका रहेछन्। अब अरूले नगरेका पार्टहरू हो नि त यो। तपाईँले जुन अगाडि बेलुकाको पार्ट राख्नुभयो, त्यो धेरै सान्दर्भिक छ, त्यो धेरै राम्रो रहेछ। उता अगाडिको तपाईँले जे कोर्सहरू राख्नु भएको छ, त्यो सबै राम्रो छ। अर्को तपाईँको टाइम राम्रो पाएको छु क्या, जस्तो तपाईँले टाइममा सधैँ सिद्ध्याइराख्नु भएको हुन्छ क्या। अब गेस्ट लेक्चरहरूको पार्टमा त भन्ने कुराहरू धेरै हुन्छ होला, नत्र धेरै जस्तो चाहिँ तपाईँले चाहिँ तपाईँको क्लासमा स्टार्टिङको टाइमहरू भइहाल्यो, अब पार्टिसिपेसन कति भयो होला, तर हजुरले जुन चाहिँ जति टाइममा त्यो ऱ्यापअप गरेर बेलुकाको ध्यानको टाइम लैजानु भएको छ, लगभग त्यो चाहिँ सधैँ मेन्टेन हुन्छ क्या। अर्को चाहिँ एउटा वक्ताको सबैभन्दा राम्रो पार्ट के हो भने समयमा सिद्ध्याउनु पनि जान्नुपर्छ क्या। कति मान्छे बोल्दा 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 बोल्न चाहिँ बोलेको बोली हुन्छ, धेरै बोल्छ, तर चाहिँ बिचको बोली कति सान्दर्भिक छ त्यो एउटा पार्ट भयो, र कति टाइममा सकाउनु पर्यो, टाइम कभर भित्र गरे कि गरेन भन्ने पनि अर्को पार्ट हो क्या। तपाईँको त्यो पार्टमा पनि मैले राम्रो पाएँ र धेरै राम्रो गेस्ट लेक्चर्सहरूलाई लिएर आउनुभयो। मैले पार्टिसिपेट गर्न नपाए पनि त्यो धेरै राम्रो पार्ट भयो। अर्को चाहिँ समयको पार्टहरू बिहानको पार्टमा यसो हेर्थेँ कि ठ्याक्कै 5 मिनटमा जति टाइममा सिद्धिनु पर्ने छ त्यति टाइममा सकिया छ। तपाईँले ध्यानहरू एक्ज्याक्ट टाइमहरूमा स्टार्ट गरिराख्नु भएको छ। पहिला जुन हाम्रो फर्स्ट डेमा भन्नुभएको छ यति बजीदेखि यति बजीसम्म भन्ने
बिहानको ध्यान त सर म्युजिकमै छ होइन, त्यो म्युजिक त्यतिकै हुन्छ।
हो। हो, र अर्को म्युजिक हजुरले जुन म्युजिकहरू चुज गर्नुभयो त्यो पनि राम्रो छ क्या। जस्तो तपाईँको कपालभातीमा युज हुने म्युजिक होइन, अनि त्यसपछि आएर चाहिँ अरू प्राणायाममा युज हुने म्युजिकहरू, ती म्युजिकहरूको चोइस पनि धेरै सान्दर्भिक छन्, धेरै सान्दर्भिक छन्, ती राम्रा छन्। अब टेक्निकल पार्टहरूमा चाहिँ कति ठाउँमा चाहिँ कहिले म्युजिक बज्यो होला, कहिले बजेन, यी पार्टहरू छन्। त्यसलाई चाहिँ अलिकति अलिक मिल्यो भने अझै सजिलो हुन्थ्यो। र